जापानिज भाषा भर्खरै पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले साथी साथी बीच कसरी कुरा गर्ने भन्ने कुराको बारेमा चाहिँ अनि त्यसको के उत्तर दिने, कसैले के सोध्यो भने के उत्तर दिने अनि के सोध्नको लागि चाहिँ के भन्ने भन्ने कुराहरूको लागि चाहिँ आज यो भिडियो छ हैन। तपाईहरुको लागि चाहिँ एकदमै राम्रो होला भन्ने चाहिँ आश लिइरहेका छौँ। अनि तपाईले जापानिज भाषा पढ्दाखेरि चाहिँ प्र्याक्टिस गर्नै पर्छ है, हेरेर मात्रै हुँदैन। त्यही भएर आफ्नो साथीलाई पनि यो भिडियो सेयर गरेर ल तपाईले यो भन्ने मैले यो भन्ने भनेर चाहिँ प्र्याक्टिस गर्नुहोस् है। यसो भयो भने तपाईलाई चाहिँ मद्दत पुग्नेछ जापानिज भाषामा फ्लुएन्ट हुनलाई है त। अनि प्र्याक्टिस गर्नुहोस्, मेन प्र्याक्टिस है। अनि सानो सानो कुराहरू जस्तै यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ कुनै एउटा सेन्टेन्स चाहिँ म खाना खान्छु छ भने चाहिँ तपाईँले चाहिँ म अरू केही खान्छु होइन, म ब्रेड खान्छु, म सुन्तला खान्छु, यो कुराहरू अटोमेटिक जान्नु पऱ्यो कि है। हरेक कुराको गर्न सकिँदैन नि त होइन। ल यति भन्दै सुरु गरौँ है त। साथी साथी बीच जापानिज भाषामा कुरा गर्ने तरिका। फर्स्टमा हेरौँ है, भेट्ने बित्तिकै के भन्ने? हेलो सन्चै हुनुहुन्छ, हामी त्यही भन्छ नि, हेलो के छ भनिन्छ नि होइन। त्यो भन्नु पर्यो भने कोनिचिवा गेन्की मात्रै भने हुन्छ है। कोनिचिवा गेन्की मात्रै भन्नुभयो भने हेलो के छ, हामीले जसरी हामीले नर्मल्ली भेट्दाखेरि कुरा गर्छौँ नि होइन, हो हेलो के छ, त्यसलाई के भन्नु पर्यो? कोनिचिवा गेन्की मात्रै भने हुन्छ है त। अर्को नेक्स्ट हेरौँ, सन्चै छु तिमी, सन्चै छु तिमी भन्नु पर्यो भने गेन्की दायो किमी वा किमी है, यो किमी आनाता वा नभनेर किमी वा भन्नु पर्यो। आफ्नो साथीहरूलाई चाहिँ अलिकति तिमी त वर्डहरू युज गर्यो भने चाहिँ ठिक हुन्छ नि त होइन। गेन्की दायो किमी वा है, म सन्चै छु तिमी नि है, सन्चै छु तिमी भन्नु पर्यो भने गेन्की दायो किमी वा है। यसो बोल्दाखेरि टोनमा फरक पार्नु पर्यो, किमी वा भन्नु पर्यो, किमी वा होइन किमी वा भनेर चाहिँ क्वेसन सोधे जस्तो गर्नु पर्यो, तपाईँ नि तिमी नि भनेको है त। अर्को नेक्स्ट हेरौँ, म पनि सन्चै, म पनि सन्चै भन्नु पर्यो भने वातासुमो गेन्की, वातासिमो गेन्की, वातासिमो गेन्की भन्यो भने म पनि सन्चै, म पनि ठिकठाक छु, ओके ठिक छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? वातासिमो गेन्की भनेर भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, आजकल के गर्दैछौ त, आजकल के गर्दैछौ भन्नु पर्यो भने साइकिन दौसितेता, साइकिन दौसितेता, आजकल के गर्दैछौ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? साइकिन दौसितेता, दौसितेता भनेर क्वेसनवाला टोन निकाल्नु पर्यो है। आजकल के गर्दैछौ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? साइकिन दौसितेता भनेर भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, व्यस्त छु तर रमाइलो छ है, एकदम बिजी छु तर चाहिँ चिल छ भनिन्छ नि होइन। त्यो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? इसोगासी खात्ता केदो तानोसी खात्ता यो, इसोगासी खात्ता केदो तानोसी खात्ता यो। यो अलिकति लामो देखिएपछि लामो छैन है। इसोगासी यहाँसम्म एउटा ओडो, खात्ता एउटा ओडो, केदो भनेको तर भनेको, तानोसी खात्ता, तानोसी अलग हो खात्ता अलग हो है, ठिक छ। इसोगासी खात्ता केदो तानोसी खात्ता यो, व्यस्त छु तर रमाइलो छ, एकदम बिजी छु तर चाहिँ चिल छ यार लाइफ भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? इसोगासी खात्ता केदो तानोसी खात्ता यो भनेर भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, के गर्दै हो र, के गर्दै हो र होइन, त्यस्तो पुरै व्यस्त छौ भनेको छौ, के छ के गर्दै हो र भन्नु पर्यो भने नानी सितेतानो, नानी सितेतानो, के गर्दै हो र भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? नानी सितेतानो, के गर्दै हो र, के गर्दै हो र, नानी सितेतानो भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, नयाँ काम सुरु गरे, नयाँ काम सुरु गरे भन्नु पर्यो भने आतारासी सिगोतो हो हाजिमेता, आतारासी सिगोतो ओ हाजिमेता, नयाँ काम सुरु गरे भन्नु पर्यो भने आतारासी सिगोतो हो हाजिमेता भन्नु पर्यो है। नयाँ भनेको आतारासी, काम भनेको सिगोतो, सुरु गरे भन्नलाई चाहिँ हाजिमेता प्रयोग गर्नु पर्यो है। आतारासी सिगोतो हो हाजिमेता भनेर भन्नु पर्यो। अर्को नेक्स्ट हेरौँ, राम्रो हो नि, कस्तो छ काम, कस्तो काम है, राम्रो हो नि, that's good है, काम कस्तो होइन, कस्तो काम हो भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो? सुगोइने दोन्ना सिगोतो, सुगोइने दोन्ना सिगोतो, राम्रो हो नि, बवाल हो नि है, कस्तो काम हो है, सुगोइने दोन्ना सिगोतो भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, क्याफेमा काम गर्दैछु, होटलमा काम गर्दैछु भन्न खोजेको है। क्याफेमा काम गर्दैछु भन्नु पर्यो भने काफे दे हातराइते रुन्दा, काफे दे हाताराइते रुन्दा, क्याफेमा काम गर्दैछु, क्याफेलाई क्याफे नै भन्छ होइन, काम गर्दैछुलाई हाताराइते रुन्दा है, हाताराइते रुन्दा, हाताराइते रुन्दा है, ठिक छ।
काम गरिरहेको छु। हातराइते इमासको यो सर्ट फर्म हो है, हातराइतेरुन्दा है त। यसरी बोल्नु पर्यो साथीसँग बोल्दाखेरि चाहिँ अलिकति होइन जापानिजवाला टाइपमा बोल्नु पर्यो नि त, त्यही भएर चाहिँ यो युज गर्ने है त। अर्को नेक्स्ट हेरौँ, भोलि फुर्सद छ, भोलि फ्री हो, भोलि फ्री हो भन्नु पर्यो भने असिता हिमा, असिता हिमा यति मात्रै भन्दा हुन्छ है। असिता हिमा मात्रै भनेको भोलि फुर्सद छ, भोलि फ्री हो तिमी भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? असिता हिमा भनेर भन्नुपर्ने रहेछ है। असिता हिमा है, हिमा भनेको केटीको नाम पनि थाहा हुन्छ नि त होइन, त्यो सम्झेर गर्दा नि हुन्छ। असिता हिमा भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, फुर्सद छ, फ्री हो भन्नु पर्यो भने हिमा दायो, हिमा दायो है, हिमा दायो भनेको फुर्सद छ भनेर भनेको है। हिमा दायो, फुर्सद छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ के छ नेक्स्टमा। नेक्स्टमा छ फिल्म हेर्न जाने होइन त, फिल्म हेर्न जाने होइन त भन्नु पर्यो भने एइगाओ मिनी इकानै, एइगाओ मिनी इकानै, फिल्म हेर्न जाने होइन त, एइगाओ मिनी इकानै भनेर भन्नु पर्यो है। एइगा भनेको फिल्म, मिनी इकानै भनेको हेर्न जाने होइन त, मिमासको मी है हेर्न अनि जाने होइन त, इकानै है, एइगाओ मिनी इकानै फिल्म हेर्न जाने होइन त भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? एइगाओ मिनी इकानै भनेर भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, भइहाल्छ नि के हेर्ने, भइहाल्छ नि के हेर्ने, हुन्छ नि भइहाल्छ नि है, फिल्म हेर्न जाने भनेपछि सुन्ने बित्तिकै के भन्यो, भइहाल्छ नि होइन, भइहाल्छ नि के हेर्ने भने होइन, त्यो भन्नु पर्यो भने के भन्ने? यी ने नानी यो मिरुनो, नानी यो मिरुनो है, यी ने that's good, भइहाल्छ नि है, नानी यो मिरुनो के हेर्ने हो, के हेर्ने हो, नानी ओ मिरुनो के हेर्ने हो भनेको यो साथीहरूसँग बोल्दाखेरि प्रयोग गर्ने है। यो वर्डहरू चाहिँ आफ्नो अब सिनियरहरूसँग होइन, रेस्पेक्ट गर्नुपर्ने मान्छेसँग यसरी बोल्न मिल्दैन है, त्यो बुझ्नुपर्छ। यी ने नानी यो मिरुनो भइहाल्छ नि के हेर्ने भन्नु पर्यो भने यो भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, नयाँ एक्सन फिल्म, नयाँ एक्सन फिल्म भन्नु पर्यो भने आतारासी आकुसन एइगा, आतारासी आकुसन एइगा, आकुसन भनेको एक्सन है, एइगा भनेको फिल्म भइहाल्यो, नयाँ भनेको आतारासी, नयाँ फिल्म, नयाँ एक्सन फिल्म है, आतारासी आकुसन एइगा है त। अर्को नेक्स्ट हेरौँ, कति बजे, कति बजे भन्नु पर्यो भने जिखान वा नन्जी है, समय कति बजे भनेको है, समय कति बजे भन्नु पर्यो भने जिखान वा नन्जी कति बजे भन्नु पर्यो भने है, जिखान वा नन्जी कति बजे हो फिल्म हेर्न जाने भन्न खोजेको है, अथवा कहाँ भेट्ने हो त्यो कुरा गरेको है त। कति बजे भन्नु पर्यो भने जिखान वा नन्जी समय कति बजे भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, बेलुकी 7 बजे, बेलुकी 7 बजे भन्नु पर्यो भने योरु सिचिजी दायो, योरु सिचिजी दायो है, बेलुकी 7 बजे हो भनेको है, योरु सिचिजी दायो बेलुकी 7 बजे हो भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ, हुन्छ कहाँ भेट्ने, भइहाल्छ नि, हुन्छ नि, कहाँ भेट्ने भनेर भने होइन। अब यो भन्नु पर्यो भने रेउकाई, रेउकाई भनेको बुझे भन्ने अर्थ लाग्छ है, बुझे भनेकै हुन्छ भनेको है। रेउकाई दोको दे आऊ, दोको दे आऊ कहाँ भेट्ने, रेउकाई दोको दे आऊ, रेउकाई दोको दे आऊ हुन्छ कहाँ भेट्ने भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? रेउकाई दोको दे आऊ भइहाल्छ नि कहाँ भेट्ने भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, स्टेसन अगाडि हुन्छ, स्टेसन अगाडि हुन्छ भन्नु पर्यो भने एकिनो माए दे दौ, एकिनो माए दे दौ स्टेसनको अगाडि हुन्छ, कस्तो हुन्छ भनेर भनेको है। एकिनो माए दे दौ स्टेसन अगाडि हुन्छ है, एकिनो भनेको स्टेसनको अगाडि भनेको माए हुन्छ भनेको दौ कस्तो हुन्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, भइहाल्छ नि उत्सुक छु है, म एकदम एक्साइटेड छु है भन्नु पर्यो भने भइहाल्छ है, उत्सुक छु है, एक्साइटेड छु है भन्नु पर्यो भने इयो तानोसिमिनी सितेरुने, इयो तानोसिमिनी सितेरुने है, इयो तानोसिमिनी सितेरुने भनेको भइहाल्छ उत्सुक छु है, म एकदम एक्साइटेड छु है फिल्म हेर्नको लागि, फिल्म हेर्न जानको लागि चाहिँ म एकदम एक्साइटेड छु है भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, आजकल केही सोख राख्नु भएको छ है, आजकल के नयाँ हब्बी छ, नयाँ हब्बी चाहिँ सुरु गर्नु भएको छ भनेर भनेको है। ल यो भन्नु पर्यो भने के भन्नु पर्यो? साइकिन नानीका सुमी मिचकेता है, साइकिन नानीका सुमी मिचुकेता आजकल केही सोख राख्नु भएको छ भन्नु पर्यो भने साइकिन नानीका सुमी मिचुकेता भनेर भन्नु पर्यो है त। आजकल केही सोख राख्नु भएको छ भन्नु पर्यो भने साइकिन नानीका सुमी मिचुकेता भनेर सोधेको है। अनि एन्सरमा के भन्नु पर्यो?
फोटो खिच्न मन पर्न थालेछ। फोटो खिच्न मन पर्न थालेछ भनेर भन्नु पर्यो भने स्यासिन ओ तोरुनोगा सुकिनी नत्ता। स्यासिन ओ तोरुनोगा सुकिनी नत्ता। फोटो खिच्न मन पर्न थालेछ है। म फोटो खिच्न मन पर्न थालेछ भन्नु पर्यो भने स्यासिन ओ तोरुनोगा सुकिनी नत्ता है। फोटो खिच्न मन पर्न थालेछ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, ठिक छ नि, कस्तो फोटो खिच्छौ है। ठिक छ नि, कस्तो फोटो खिच्छौ भन्नु पर्यो भने इने दोन्ना स्यासिनो तोरुनो, इने दोन्ना स्यासिन ओ तोरुनो। ठिक छ नि, that's good. कस्तो फोटो खिच्छौ भन्नु पर्यो भने दोन्ना स्यासिनो तोरुनो, कस्तो फोटो खिच्छौ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, प्रकृति र दृश्यहरू धेरै छन् हैन। जस्तै म चाहिँ नेचरहरूको फोटो खिच्छु भनेर भन्नु पर्यो भने सिजन तोका है फुकेगा ओइ काना भनेको, काना भनेको यस्तै यस्तै होला है भनेर भनेको है। ठिक छ, सिजन भनेको प्रकृति, फुकेई भनेको दृश्यहरू है, ओइ काना है धेरै जसो मनपर्ने चाहिँ यिनीहरू हो भनेर भनेको है। प्रकृति र दृश्यहरू चाहिँ मलाई धेरै मनपर्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, राम्रो छ नि सुतेकी जाने। राम्रो छ नि, कसैको तारिफ गर्नु पर्यो भने, कुनै त्यो उनीहरूले गरेको कामको तारिफ गर्नु पर्यो भने सुतेकी जाने भन्नु पर्यो है त। सुतेकी जाने भनेर भन्नु पर्यो। अर्को नेक्स्ट हेरौँ, तिमीले आजकल केही गर्दैछौ है, तिमीले आजकल केही गर्दैछौ त भनेर अब अघि नै उसको बारेमा सोध्यो, अब उसले चाहिँ उसलाई जवाफ फर्काइरहेछ होइन। तिमीले आजकल केही गर्दैछौ भनेर उसलाई सोध्नु पर्यो भने किमी वा साइकिन नानीका सितेरु, किमी वा साइकिन नानीका सितेरु, तिमीले आजकल केही गर्दैछौ भनेर भनेको है। किमी वा तिमीले, आजकल भनेको साइकिन केही गर्दैछौ, नानीका सितेरु, नानीका सितेरु, तिमीले आजकल केही गर्दैछौ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? किमी वा साइकिन नानीका सितेरु भनेर भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, गिटार प्र्याक्टिस गर्दैछु, गिटार प्र्याक्टिस गर्दैछु भन्नु पर्यो भने गिता हो रेन्स्यु सितेरु, गिता हो रेन्स्यु सितेरु, गिटार प्र्याक्टिस गर्दैछु, गिता हो रेन्स्यु सितेरु भन्नु पर्यो भने है भनेको चाहिँ गिटार प्र्याक्टिस गर्दैछु भन्ने अर्थ लाग्यो है त। अर्को नेक्स्ट हेरौँ, बवाल छ नि कस्तो धुन बजाउँछौ, बवाल छ नि कस्तो धुन बजाउँछौ भन्नु पर्यो भने खाक्कोइ ने दोन्ना क्योकु हिकुनो, खाक्कोइ ने दोन्ना क्योकु हिकुनो भनेर भन्नु पर्यो है त। बवाल छ नि कस्तो धुन बजाउँछौ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? खाक्कोइ ने बवाल छ नि है, राम्रो छ नि है भनेको है। दोन्ना क्योकु हिकुनो, दोन्ना भनेको कस्तो, धुन भनेको क्योकु, हिकुनो भनेको बजाउँछौ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, जस्तै पप रक यस्तै यस्तै भन्नु पर्यो भने पोप्पु तोका रोक्कु तोका, यो तोका तोकाले चाहिँ उदाहरण दिन प्रयोग गरिन्छ। पपलाई पप्पु भन्छ, रकलाई रोक्कु भन्छ है। पप्पु तोका रोक्कु तोका, तपाईँले आफ्नो चाहिँ केही हब्बीहरू भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ, अर्को पटक बजाऊ है भन्दा अहिले चाहिँ बिजी छ, अहिले म झ्याउ लगाइरहेको छ, पछि बजाऊ है, है मलाई चाहिँ बजाएर सुनाऊ है भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? कोन्दो हि तेयो, कोन्दो हि तेयो, अर्को पटक बजाऊ है भनेको है, कोन्दो हि तेयो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, अवश्य स्योर भइहाल्छ नि भन्नु पर्यो भने मोचिरोन, मोचिरोन भन्नु पर्यो है। अवश्य भनेको मोचिरोन भनेर भन्नु पर्यो। अर्को नेक्स्ट हेरौँ, त्यसो हो भने आजको योजना के छ, त्यसो हो भने आजको योजना के छ भन्नु पर्यो भने सौ इएबा क्यौ नो यो तेवा, सौ इएबा क्यौ नो यो तेवा। त्यसो भने आज चाहिँ के छ तिम्रो प्लान, आजको प्लान चाहिँ के छ, फ्री हो अथवा केही काम छ भनेर सोध्नु पर्यो भने सौ इएबा क्यौ नो यो तेवा भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, विशेष केही छैन, घरमै आनन्दले आराम गर्ने विचार छ। विशेष खासै त्यस्तो केही छैन, घरमै चिल गर्ने हो भनेर भन्नु पर्यो भने तोकुनी नाइ केदो इएदे युक्कुरी सुरु चुमरी, तोकुनी नाइ केदो इएदे युक्कुरी सुरु चुमरी। विशेष केही छैन, घरमै आनन्दले आराम गर्ने विचार छ, चुमरी भनेको विचार छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, हो नि कहिलेकाहीँ आराम गर्नु पनि महत्त्वपूर्ण हुन्छ, हो नि कहिलेकाहीँ आराम गर्नु पनि महत्त्वपूर्ण हुन्छ भन्नु पर्यो भने इने तामानिवा यासुमुनोमो दाइजी दायोने, इने तामानिवा यासुमुनोमो दाइजी दायोने, हो नि कहिलेकाहीँ आराम गर्नु पनि महत्त्वपूर्ण हुन्छ भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, हो नि, हो नि भन्नु पर्यो भने सौदाने, कसैले के भनेको कुरा तपाईँले रिप्लाई दिनु पर्यो भने सौदाने हो नि है भनेको है, सौदाने भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। ए अब बिस्तारै गइन लागिन भने है, अब बिस्तारै चाहिँ लाग्नुपर्छ भन्नु पर्यो भने आ मौ सोरो सोरो इकाना क्या, आ मौ सोरो सोरो इकाना क्या है। ए अब बिस्तारै गइन भने अथवा लागिन भने भन्न भनेको है। आ मौ सोरो सोरो इकाना क्या, अब बिस्तारै लागिन भने भन्न भनेको है। अर्को नेक्स्ट हेरौँ। हो नि फेरि भेटौँला भन्नु पर्यो भने सोनन्दा माताने, हो नि फेरि भेटौँला भन्नु पर्यो भने सोनन्दा माताने फेरि भेटौँला भन्न भनेको है। अर्को नेक्स्ट हेरौँ। फेरि उनले पनि रिप्लाईमा के भन्नु पर्यो, फेरि भेटौँला भन्नु पर्यो होइन। त्यसको हुन्छ माताने, माताने सी you tomorrow है, फेरि सी you है, सी you next time भन्नु पर्यो भने माताने भनेर भन्नु पर्यो है त। अनि भोलिको फिल्मको लागि उत्सुक छु है भन्नाले अघि नै योजना बनाएको थियो नि त फिल्म हेर्ने, त्यो कुराको लागि चाहिँ म एक्साइटेड छु है भन्नु पर्यो भने आसितानो एइगा तानोसिमिनी सितेरु यो, आसितानो एइगा हो एइगा तानोसिमिनी सितेरु है, भोलिको फिल्मको लागि उत्सुक छु है भन्न भनेको है त। ल म पनि भन्नु पर्यो भने वातासिमो, म पनि भन्नु पर्यो भने वातासिमो है त। ल thanks for watching, मितेको ते आरिगातो गोजाइमासु। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गरायो होला भन्ने आशा लिइरहेका छौँ र तपाईँको साथीहरू पनि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासम्म ईश्वरनिगम बारीमा सो बाई।